नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाली कंग्रेस आफ्नो 13औं महाधिवेशनको तयारीमा छ। यही फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हुँदैछ कांग्रेसको महाधिवेशन। यसै पनि देशको सबैभन्दा ठुलो दल, त्यसमा पनि अहिलेको देशको राजनैतिक अवस्थाका कारणले गर्दा उसको महाधिवेशन स्वाभाविक रूपमा आम चासोको विषय बनेको छ। प्रमुख विपक्षी दलको भूमिका निर्वाह गरिरहेको कंग्रेसले अब कस्तो नेतृत्व पाउनेछ, नेतृत्वका लागि कस कसले दाबी गरिरहेका छन्, नयाँ नेतृत्व पाएपछि उसको भूमिका कस्तो हुनेछ, राष्ट्रिय राजनीतिमा यसले कस्तो प्रभाव पार्नेछ, यी र यस्ता प्रश्नहरू आम चासोको विषय बनेका छन्। र आजदेखि हामी कंग्रेस महाधिवेशन र त्यससँग जोडिएका यिनै विषयहरूलाई विशेष स्थान दिँदैछौँ। देशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस यतिबेला महाधिवेशनको चटारोमा छ। प्रत्येक 5-5 वर्षमा हुनुपर्ने उसको महाधिवेशन यसपटक 6 महिना ढिला हुँदैछ र कतिपय अवस्था र परिस्थिति पनि फरक छ यति बेला। त्यसले पनि महाधिवेशन र त्यससँग जोडिएको नेतृत्व चयनप्रति चासो बढाएको छ। महाधिवेशनको मिति यही फागुन 20 देखि 23 गतेसम्म तय भएपछि केही महिना अघिदेखि नै जिल्ला जिल्लामा अधिवेशनको रौनक सुरु भएको थियो। सभापति सुशील कोइरालाको आकस्मिक निधनले महाधिवेशन प्रक्रिया केही दिन रोकिए पनि कंग्रेसले पूर्व निर्धारित महाधिवेशन पर सारेन र गाउँदेखि जिल्लासम्म महाधिवेशन प्रतिनिधि छनौटको काम सम्पन्न गर्यो। यता महाधिवेशन तयारी पनि सँगसँगै अघि बढिरहेको छ। महाधिवेशनमा भाग लिन देश विदेशबाट प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ। महाधिवेशनमा भाग लिन 3000 भन्दा बढी प्रतिनिधि आउँदैछन् राजधानी। 240 निर्वाचन क्षेत्रबाट 12 जनाका दरले 2880, केन्द्रीय समितिका 84, विभिन्न भातृ सङ्घ संस्था तथा शुभेच्छुक संस्थाहरूबाट 98 तथा विभिन्न 17 देशमा रहेका नेपाली जनसम्पर्क समितिहरूबाट 126 र सभापतिले विभिन्न क्षेत्रको प्रतिनिधित्व हुने गरी चयन गर्ने 30 जना गरी कुल 3216 जना प्रतिनिधि महाधिवेशनमा प्रत्यक्ष सहभागी हुँदैछन्। यति ठूलो संख्याका प्रतिनिधि उद्घाटन तथा बन्द सत्रका कार्यक्रम र नयाँ नेतृत्व चयनका लागि मतदान गर्न समेत त्यही अनुरूपको व्यवस्थापनमा जुटेको छ कंग्रेस, जसका लागि कार्यवाहक सभापति रामचन्द्र पौडेलको नेतृत्वमा महाधिवेशन मूल तयारी समिति गठन भएको छ। त्यसैगरी अर्थ व्यवस्थापन, आवास तथा भोजन, प्रचार प्रसार, मञ्च व्यवस्थापन, सुरक्षा, विदेशी पाहुनाको स्वागत लगायतका कामका लागि छुट्टा छुट्टै समिति बनाइएको छ। ती सबै समिति आफ्नै ढङ्गले व्यस्त छन् अहिले तयारीमा। देश विदेशबाट आउने प्रतिनिधिहरूका लागि 18 गते मंगलबारबाट सानेपा स्थित केन्द्रीय कार्यालयमा दर्ता खुल्ला गरिएको छ। 20 गते बिहिबार दिउँसो 1 बजे खुला मञ्चमा महाधिवेशनको औपचारिक उद्घाटन गर्ने तयारी छ। खुला मञ्चबाट सुरु हुने महाधिवेशनको बन्द सत्र भने भ्रिकुटी मण्डपमा हुनेछ अनि मतदान केन्द्रीय कार्यालय सानेपा या भ्रिकुटी मण्डप कहाँ गर्ने तय भइसकेको छैन। मतगणना भने केन्द्रीय कार्यालयमै गर्ने व्यवस्था मिलाइएको छ। यसपटक नेतृत्व चयनका लागि हुने मतदान विद्युतीय मेसिनबाट गर्ने तयारी गरिएको भए पनि सबै नेताहरू सहमत नभएपछि मतपत्र नै प्रयोग गरिने भएको छ। यद्यपि यसपटकको महाधिवेशनमा प्रचार प्रसारका लागि पर्चा, पम्पलेट र होर्डिङ बोर्डहरूको प्रयोग नगर्ने सहमति जनाएका नेताहरूले प्रचारका लागि भोट माग्न सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। महाधिवेशनको दिन जति नजिकिँदै गएको छ, कंग्रेस नेता कार्यकर्ताको व्यस्तता पनि त्यति नै बढेको छ। नेतादेखि कार्यकर्तासम्म विभिन्न छलफल र भेलामा जुटिरहेका छन् अनि महाधिवेशनबाट पारित हुने नीति तथा कार्यक्रम भन्दा पनि नयाँ नेतृत्व कसको हातमा पुग्ने र अबको नेतृत्व कस्तो हुने भन्ने विषय कंग्रेसभित्र मात्रै नभएर राजनीतिक वृत्तकै मूल चासो र मुद्दा बनेको छ। महाधिवेशनको तयारी र रौनक त एकातिर छँदैछ, त्योभन्दा बढी नेतृत्व चयनले नै महत्त्व पाएको छ। त्यसमा पनि गुटमा विभाजित हुनु र नेतृत्वमा धेरै नेताहरूले दाबी गर्नुले पनि रौनक बढाएको छ। कंग्रेसभित्रको गुट गुटमा को को छन् र अहिलेसम्मका संकेत र सम्भावनाहरू कस्तो देखिएका छन्? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, राष्ट्रिय राजनीतिमा अन्यल कायमै रहेका बेला देशको ठूलो दल नेपाली कंग्रेस महाधिवेशनको तयारीमा छ। पार्टीको आन्तरिक संरचना र नयाँ नेतृत्वको लागि यो जति महत्त्वपूर्ण छ, देशको राजनीतिको भविष्य निर्धारणको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हो, देशको राजनीतिमा कंग्रेसले लिने अडान र उसले खेल्ने भूमिकाले अर्थ राख्छ। त्यसो त वर्षौंदेखि चलिरहेको कंग्रेसभित्रको आन्तरिक राजनीति र गुटको तानातानले पनि महाधिवेशनप्रतिको चासो बढाएको छ। त्यसमाथि महाधिवेशनको मिति नजिकैसँगै नेताहरू सम्पर्क कार्यालय नै खोलेर आफ्नो पक्षमा निर्वाचन माहौल बनाउन सक्रिय देखिएका छन्। परम्परादेखि चलिआएको गुटको राजनीति यसपटक झनै प्रष्ट देखिएको छ।
नेपालका सबै राजनैतिक दलहरू गुटको राजनीतिबाट अत्यन्तै नराम्रो गरी संक्रमित छन्। एउटा पार्टीभित्र गुट र उपगुटको श्रृङ्खला लम्बिँदै जाँदा अन्तत चोइटिएर छिया छिया भएका कम्युनिस्ट पार्टी हुन् वा आफूलाई प्रजातन्त्रवादी भनेर चिनाउने राजनैतिक दल, सबैमा गुटको संक्रमण उस्तै छ। नेपालका राजनैतिक दलमध्येको जेठो र प्रजातान्त्रिक पार्टीको रूपमा आफूलाई चिनाउने नेपाली कंग्रेस पनि स्थापनाकालदेखि नै गुट, उपगुट र समूहको भित्री राजनीतिबाट ग्रसित हुँदै आइरहेको छ। निर्वाचनको बेला तथा नेतृत्व परिवर्तन हुने बेला देखिने प्रतिस्पर्धा फरक ठाउँमा छ, तर एउटा झण्डामुनि हुर्किएको अनेक झुण्डको राजनीतिले नेता त अनेक जन्मिन सक्छन्, तर नीति त्यति बलियो बनाउन सघाउ नपुग्न सक्छ। नेपाली कंग्रेसको 13औं महाधिवेशन सङ्घारमा हुँदा पार्टीभित्र हुर्किएको गुट तथा झुण्डको राजनीतिले नेतृत्व चयनमा सकस देखिएको छ। नेतृत्वको लागि चुनावी मैदानमा सरसर्ती हेर्दा संस्थापन र देउवा पक्षको चर्चा र बहस चलिरहे पनि त्यसबाहेकको समूह पनि मैदानमा देखिएका छन्। संस्थापनको नजरमा पार्टीभित्रकै प्रतिपक्षी जस्तै देखिने देउवा पक्षबाट निसन्देह शेरबहादुर नेतृत्वको लागि अगाडि बढिरहँदा संस्थापनतर्फको साझा उम्मेद्वार छनौट हुन सकेन। पार्टीको कार्यवाहक सभापतिको भूमिकामा रहेका रामचन्द्र पौडेल संस्थापनतर्फको उम्मेद्वार भने पनि महामन्त्री कृष्ण सिटौला पार्टीभित्र युवा पंक्तिको नेतृत्व गर्ने गगन थापा लगायतलाई सँगै लिएर नेतृत्वमा भिड्ने तयारीमा छन्। हुन त कतिपयले बार्गेनिङको लागि नयाँ झुण्डको उदय भएको भने पनि सिटौला त्यसो मान्न तयार छैनन् भने संस्थापनलाई अझै अर्को चुनौती कोइराला परिवारभित्रैबाट पनि छ। गिरिजापुत्री सुजाता कोइराला समेत रेसमा आफू पनि भएको भनिरहेकी छन्। प्रकाशमान सिंह पनि नेतृत्वको लागि दाबी गरिरहँदा पछिल्लो समय उपसभापति दिने गरी रामचन्द्र पौडेलले आफ्नो प्यानलमा सामेल गराएका छन्। पार्टीभित्र फैलावट भएको गुटको राजनीति अझै सतहसम्म देखिने स्पष्ट छ। हुन त कंग्रेसभित्रको राजनैतिक इतिहास खोतल्ने हो भने स्थापना कालमै फर्किनुपर्ने हुन्छ। नेपाली कंग्रेसको 6 दशकभन्दा लामो इतिहासमा पार्टीको नेतृत्व अधिकांश समय कोइराला परिवारभित्रै रह्यो भने पार्टीभित्र गुटको राजनीतिको सुरुवात पनि कोइराला परिवारभित्रैबाट भएको मानिन्छ। 2003 सालमा स्थापना भएको नेपाली राष्ट्रिय कंग्रेस र 2004मा स्थापना भएको नेपाल प्रजातन्त्र कंग्रेसको एकीकरणपछि 2006मा स्थापना भएको नेपाली कंग्रेसमा तत्कालीन सभापति बीपी कोइराला र त्यसपछिको महाधिवेशनबाट सभापति बनेका मातृका कोइरालाबीच देखिएका विवाद त्यसपछि धारकै रूपमा विकसित हुँदै गएको पाइन्छ। मातृका सैद्धान्तिक रूपमा राजाप्रति वफादार हुनुपर्ने पक्षमा थिए भने विश्वेश्वर प्रसाद त्यसको विपक्षमा। यस्तै विवादका बीच 7 देखि 17 र पञ्चायतकालमा पनि पार्टीको नेतृत्व लामो समय कोइराला परिवारमै रह्यो भने पार्टीभित्रको गुटको विकास पनि सँगसँगै हुँदै गयो। प्रजातन्त्र पुनर्स्थापनापछि कंग्रेसभित्रको ध्रुवीकरण अरू बढ्ता जस्तो देखिन थाल्यो। 2046 सालपछि सभापति बनेका कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाबीच विवाद बढ्दा पार्टीमा 36 र 74 भनेर स्पष्ट धार देखियो। पार्टीभित्र मौलाइरहेको गुटको राजनीतिप्रति वितृष्णा जागेर गणेशमान सिंह अलग्गिएपछि फेरि सुरु भयो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको जुवारी। त्यसपछि पार्टीभित्रको विवाद यहाँसम्म चुलियो कि शेरबहादुर देउवा पार्टी फुटालेर प्रजातान्त्रिक कंग्रेसको नेतृत्व गर्न थाले।
गुट उपगुटको राजनीतिले ग्रसित कंग्रेस दुईतिर भए पनि कार्यकर्ताको जोडबलकै कारण केही वर्षमै एकीकरण भयो, तर भावनात्मक रूपमा पार्टी सधैँ दुईटा देखियो। यहाँसम्म कि एकीकरणपछि पनि पार्टीमा 60-40 को भागबण्डा चलिरह्यो। पार्टीभित्रको यो खण्डित अवस्था केन्द्रमा मात्र होइन, अञ्चल, जिल्ला तथा गाविसका ओडा ओडामा पुग्यो। अहिले पनि अवस्था त्यही छ। 60-40 को भागबण्डा जोडका तोड चलिरहँदा कंग्रेस महाधिवेशनको महाभिडन्तमा छ। नेताहरू भावनात्मक एकीकरणको महाधिवेशन भन्छन्, तर गुट उपगुट तथा झुण्डको राजनीति कंग्रेसभित्र अरू बढ्ता देखिन्छ, कम होइन।
हुन त कंग्रेस नेताहरू यसलाई सहज रूपमा स्वीकार्छन् र भन्छन् यो प्रजातान्त्रिक अभ्यास हो। तर प्रजातान्त्रिक अभ्यासको नाममा कंग्रेसभित्र सिद्धान्त र नीतिगत विषय ओझेलमा परिरहेको छ, जसले आम कार्यकर्ताको चित्त बुझेको छैन र पनि उनीहरू समेत बाध्य छन् कुनै गुटको पक्षमा लाग्न। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, नेपाली कंग्रेस आफ्नो 13औं महाधिवेशनको तयारीमा छ। कंग्रेसले आगामी दिनमा अख्तियार गर्ने नीति र राष्ट्रिय समस्या समाधानका लागि खेल्ने भूमिकाप्रति सबैको ध्यान केन्द्रित भएको छ। संसदमा सबैभन्दा ठूलो दल भएका नाताले पनि कंग्रेसको महाधिवेशन चर्चा र चासोको विषय बनिरहेको छ। कंग्रेस महाधिवेशन लगत्तै सरकार परिवर्तनको कसरत सुरु हुने अनुमान भएकाले र देशमा राजनीतिक अन्यल कायमै रहेकाले पनि कंग्रेसको भूमिकालाई चासोपूर्वक हेरिएको छ। त्यसो त शेरबहादुर देउबा र रामचन्द्र पौडेल बीच प्रधानमन्त्री र सभापति पद लेनदेनबारे जुहारी नै चल्दै आएको छ। यदि अनुमान गरिए जस्तै सत्ता परिवर्तन भयो भने अबको कंग्रेस नेतृत्वले नै सरकारको पनि नेतृत्व गर्न सक्छ। त्यसैले पनि यो महाधिवेशनमा नेतृत्वको लागि महाभिडन्त हुने देखिन्छ।
65 वर्षभन्दा लामो राजनैतिक इतिहास बोकेको नेपाली कंग्रेसमा 5 दशककै हाराहारी नेतृत्व कोइराला परिवारमै रह्यो। पार्टी सभापति सुशील कोइरालाको अवसानसँगै अब त्यो क्रम भङ्ग भएको छ। भोलि होला नहोला, तर अहिले कोइराला परिवारबाट बाहिरिएको नेतृत्व कसको पोल्टामा पर्ला त्यो चासो सर्वत्र छ। यद्यपि टुङ्गो लाग्न त्यति लामो समय पर्खिनुपर्ने छैन। अब नेतृत्वको दौडमा पार्टीका कार्यवाहक सभापति रामचन्द्र पौडेल अनि शेरबहादुर देउवा मात्र छैनन्। संस्थापन भित्रैबाट नेतृत्वको दावा गर्दै कसिएका छन् महामन्त्री कृष्ण सिटौला पनि। भागबण्डा नमिल्दा वा संस्थापनका महत्वाकांक्षी नेता धेरै हुँदा संस्थापनबाटै दुई समूहको दौड हुने देखिन्छ भने देउवा पक्ष अर्कोतर्फ हुनेछन्। डाक्टर शशाङ्क कोइरालालाई महामन्त्री बनाएर आफू पनि नेतृत्वको दौडमा हाम फाल्ने बताइरहेका महामन्त्री प्रकाशमान सिंहलाई रामचन्द्र पौडेलले उपसभापतिको आश्वासनमा आफ्नो प्यानलमा समेटेपछि एक प्रतिस्पर्धी त घटे, तर सुजाता कोइरालाको बार्गेनिङ अझै नसकिँदा पौडेललाई अझै सकस परिरहेको छ। एकातर्फ संस्थापनबाटै उभिएको प्रतिस्पर्धी, अर्कोतर्फ शेरको आक्रामक प्रतिस्पर्धाको लडाईँमा रामचन्द्र पौडेल छन्। संस्थापनबाटै दुई प्यानल हुन नदिने केही विकल्प त पौडेलसँग हुन सक्छन्, तर ती विकल्पमा सिटौला तथा उनका अनुयायी देखिएका युवा पुस्ताको नेतृत्व थाम्ने गगन थापा लगायतलाई व्यवस्थापन गर्न त्यति सजिलो छैन। उता अघिल्लो पटक पनि पराजयको प्रहार बेहोरेका शेरबहादुर देउवा जसै नेतृत्व हत्याउने दाउमा छन् यही महाधिवेशन मार्फत, तर उनलाई पनि त्यति सजिलो छैन। संस्थापनतर्फका उपल्लो हैसियतका नेता आफ्नो पक्षमा पारेर चुनाव जित्ने रणनीति उनको छ। संस्थापनले अघिल्लो पटक महामन्त्रीमा नियुक्त नगरी धोका दिएको भन्दै त्यही राजनैतिक हैसियतको लागि अर्जुन नरसिंह केसी देउवा कित्तामा छिरेका छन्। उनको लडाईँ महामन्त्रीको लागि हो भने नातामा उनका ज्वाइँ गगन थापा संस्थापनको लिस्टमा नपरेपछि सिटौलाको अनुयायी हुँदै सोही महामन्त्री पदमा भिड्दैछन्। पार्टीमा पकड बलियो भएका उपल्लो तहका नेताहरूलाई संस्थापन तथा देउवा पक्षबाट तानातानको अवस्था निकै रोचक लाग्छ। पार्टीमा कोइराला युगको अन्त्य भयो भन्नेहरू पनि छन् भने कोइराला विरासतलाई जोगाइराख्न डाक्टर शशाङ्क, डाक्टर शेखर तथा सुजातालाई आफ्नो किताबमा पार्न दुवै पक्ष हरसम्भव प्रयत्नमै रहिरहे।
हुन त सोमबार बेलुकासम्म मैदानमा देखिने चर्चा चलेका कुनै पनि समूहले उम्मेदवारीको आधिकारिक सूची सार्वजनिक गरेका छैनन्। एकले अर्को पक्षले सूची सार्वजनिक गरेपछि असन्तुष्ट पक्षलाई समेत आफ्नो पक्षमा ल्याउने दाउ दुवै पक्षले कुरिरहेका छन्। यदि संस्थापन पक्षले केही गरी कृष्ण सिटौला तथा महामन्त्रीका दावेदार गगन थापालाई व्यवस्थापन गर्न सक्यो भने नेतृत्व दौडमा पौडेल र देउवा मात्र हुनेछन् र निर्वाचनको पहिलो चरणमै परिणाम सार्वजनिक हुनेछ। अन्यथा पौडेल, देउवा र सिटौला तिनै पक्षको भिडन्त हुने अवस्थामा दोस्रो चरणमा निर्वाचन हुने देखिन्छ। बुढ्यौली उमेरको हैकम चलिरहने आरोप लाग्ने कंग्रेसमा अहिले युवा वर्गको तल्लो तहदेखि नै उल्लेख्य उपस्थिति छ। देउवा र पौडेल चुनावी मैदानमा रहँदा छोरा पुस्ताका नेता महामन्त्रीको दौडमा रहनु तथा नाति पुस्ताको युवा जमात महाधिवेशन प्रतिनिधिको रूपमा आउनुले पार्टीभित्र युवा वर्गको उदय हुने संकेत देखिएको छ। चुनावी दौडमा रहेकाहरू आफ्नै पल्ला भारी भएको त भन्छन्, तर परिवर्तनको रफ्तारमा आम अपेक्षाको सापेक्षता नेतृत्व गर्ने जिम्मेवारी कसको पोल्टामा पर्ला, परिणामको लागि केही समय कुर्नै पर्छ।
13औं महाधिवेशनसम्म आइपुग्दा कंग्रेस मुलुकको सबैभन्दा ठूलो दल छ र ऊ सरकार बाहिर छ। विगतमा समेत कंग्रेस मुलुकको सबैभन्दा ठूलो दल बन्दा त्यसको उपयोग गर्न नसकेको उदाहरण छ। आन्तरिक कलहकै कारण बहुमतको सरकार समेत टिकाउन नसक्ने र पार्टी नै फुट्ने सम्मका इतिहास छ नेपाली कंग्रेससँग। त्यसो त आगामी दिनमा पनि गुट र भागबण्डाको राजनीति अन्त्य हुने संकेत देखिएको छैन। त्यसैले महाधिवेशनका बेला देखिएका गुट र समूहलाई महाधिवेशनमै अन्त्य गर्दै यसलाई साँच्चीकै प्रजातान्त्रिक अभ्यास साबित गर्नु कंग्रेसका लागि चुनौती बनेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।